नमस्ते, म राजेन्द्र सिंह भण्डारी।
नमस्ते, म रूप्सी श्रेष्ठ मगर।
ओके, आज मसँग हुनुहुन्छ रूप्सी म्याम हुनुहुन्छ, एकदमै राम्रो म्याम हुनुहुन्छ र उहाँ चाहिँ जेपिआरबाट, जेपिआर नर्सिङ एजुकेसन सेन्टरबाट दुबई आउनु भएको थियो है त। अब उहाँ चाहिँ दुबई आउँदाखेरि कति सहजता भयो, दुबई आएर अब कतिको उहाँको आएर कति टाइममा जब पाउनुभयो है त, उहाँसँग चाहिँ थोरै हामीले कुराकानी गर्न गइरहेको छ है त। यो भिडियो सबैले हेर्नुहोला, सेयर पनि गर्नुहोला। अब रूप्सी म्याम, तपाईँ जेपिआरबाट दुबई आउनुभयो है त, अब जेपिआरलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो?
मैले चाहिँ मेरो एउटा दुइटा साथीहरूले पनि पढिरहेको थियो, उहाँहरूबाट पनि थाहा पाएको थिएँ अनि सोसियल मिडियाहरूमा पनि देखेको थिएँ, त्यहीबाट एप्लाई गरेको छु।
देख्नुभयो? ओके, देख्नुभयो, त्यसपछि जेपिआरमा अप्लाई गर्नुभयो।
हजुर।
ओके, अब तपाईँलाई जेपिआरमा अप्लाई गर्नुभयो, अब जेपिआरमा चाहिँ भने जस्तो तपाईँले पाउनुभयो कि नै, के तपाईँलाई जेपिआरलाई अलिकति फिडब्याक दिँदाखेरि कसरी सम्झाउनुहुन्छ चाहनुहुन्छ?
भने जस्तो उहाँहरूले गाइड गर्नुभयो त्यही अनुसारै भयो सबै। अनि उहाँहरूले अब जस्तो एडभाइस गरिदिनुहरू भएको थियो त्यस्तै त्यस्तै सबै कामहरू चाहिँ सजिलै तरिकाले भयो। सजिलो भन्नाले नि त्यस्तो सजिलो त थिएन, तर क्लियर तरिकाले चाहिँ भयो।
क्लियर तरिकाले भयो।
हजुर।
ओके, तपाईँको जुन काममा तपाईँको भनेअनुसार चाहिँ तपाईँ जसरी जेपिआरले चाहिँ जति सेलेरी भन्नुभयो त्योभन्दा बढी पाउनुभयो कम पाउनुभयो? मिनिमम बढी नै पाउनुभयो।
त्योभन्दा चाहिँ बढी चाहिँ पायौँ। हजुर।
ओके, अब तपाईँ बुटोलबाट यो भिडियो तपाईँ बुटोलबाट जति पनि नर्स हेरिराख्नु भएको छ, मध्यपश्चिममा जति पनि नर्स हेर्नु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने हजुरहरूले नि यदि जबको लागि अब भन्नाले अब स्टुडेन्टको लागि अब जब इम्प्लोइमेन्टहरू खोज्नु भएको छ भने चाहिँ
गर्नुभएको छ जबको लागि दुबई आउन चाहनुहुन्छ भनेपछि
चाहनुहुन्छ भने चाहिँ अब हजुरहरूले चाहिँ जेपिआरलाई चाहिँ एकदमै ट्रस्ट गर्नुपर्छ, गरे हुन्छ। उहाँहरू चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी हुनुहुन्छ, एकदमै राम्रो एडभाइस पनि दिनुहुन्छ उहाँहरूले, अनि एकदमै ट्रस्टवर्थी हुनुहुन्छ उहाँहरू।
अब तपाईँ चाहिँ नेपालको पिसिएल नर्स, राइट?
हजुर।
अब दुबईको असिस्टेन्ट नर्स र नेपालको सेलेरी दुबईको सेलेरीमा कति भिन्नता पाउनुभयो, थोरै यो बताइदिनुहोस् न।
हजुर। नेपालको भन्दा त धेरै नै डिफ्रेन्ट छ यहाँको स्यालेरी।
ओके,
नेपालमा अब 15,000 जति हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ अब त्योभन्दा धेरै नै छ।
अब तपाईँको अब सबैले भिडियो हेरिरहने मान्छेलाई तपाईँको सबैले सोधिरहनु भयो होला, दुबईमा गर्ने काम के हो, कति सहजता छ र सेलेरी कति खानुहुन्छ, यो चाहिँ बताइदिनुहोस् न। काम र सेलेरीमा चाहिँ बताइदिनुहोस् न, भिन्नता के छ?
काम चाहिँ अब केयर गिभर हो के अरे हाम्रो चाहिँ।
ओके,
अनि त्यसपछि स्यालेरी चाहिँ अब यहाँ नेपालको चाहिँ 2,20,000 जति छ।
नेपालको ठ्याक्कै। ओके, अब उहाँ हुनुहुन्छ हाम्रो रूप्सी म्याम हुनुहुन्छ, उहाँको चाहिँ सेलरी स्टार्टिङ 2,20,000 नेपाली है त। उहाँ चाहिँ जेपिआर नर्सिङ एजुकेसनबाट आउनु भएको हो। उहाँलाई चाहिँ हामीले 2,20,000 भनेर चाहिँ ल्याएको होइन, राइट?
हजुर, हजुर।
र 1,50,000 भनेर ल्याउनु भएको हो र उहाँले ट्यालेन्ट, उहाँको किस्मत अनुसार उहाँले 2,20,000 रुपियाँ सेलेरी खानुभयो हो।
हजुर।
तपाईँ पनि यदि बुटोलबाट यो भिडियो हेरिराख्नु भएको छ, उहाँलाई डाइरेक्ट सम्पर्क गर्दा नि हुन्छ र जेपिआरलाई सम्पर्क गर्दा नि हुन्छ र महिनाको 2,20,000 रुपियाँ तपाईँ पनि यदि खाने सोचमा हुनुहुन्छ भनेपछि कहाँ सम्पर्क गर्ने?
जेपिआर।
जेपिआरमा सम्पर्क गर्ने। अब तपाईँको आउँदाखेरि यो खान बस्न एकोमोडेसन यो पनि बताइदिनुहोस्, कति चाहिँ फरक छ जेपिआरमा चाहिँ, कस्तो सुविधा छ?
हजुर। अब यहाँ आएर चाहिँ अब कहाँ बस्ने, कहाँ के खाने, कसले दिन्छ खाना भनेर त्यस्तो टेन्सनहरू चाहिँ गर्नु परेन। सबै फेसिलिटीहरू चाहिँ जेपिआरले चाहिँ दिनुहुन्छ। अनि अब ट्रान्सपोर्टेसनको आफ्नो कामको लागि नि ट्रान्सपोर्टेसन चाहिँ जेपिआरले चाहिँ प्रोभाइड गरिदिनुहुन्छ। एकदमै सजिलो, इजी छ।
सजिलो छ है।
हजुर।
ओके, अब अन्तिम भिडियोमा चाहिँ के अन्तिमचोटि चाहिँ ठ्याक्कै बुटोलको तपाईँको साथीहरू जो भिडियो हेरिराख्नु भएको छ, बुटोलको मान्छेलाई चाहिँ नर्सहरूलाई चाहिँ के भन्नुहुन्छ, अन्तिम सन्देश के दिनुहुन्छ?
हजुरहरूलाई चाहिँ अब डिएचएहरू एप्लाई गर्नु मन छ भने चाहिँ जेपिआरदेखि चाहिँ गरे हुन्छ। उहाँहरू चाहिँ एकदमै ट्रस्टवर्थी हुनुहुन्छ अनि सबै प्रोसेसहरू चाहिँ एकदमै क्लियरै छ।
ओके, धन्यवाद।